महानगरलाई व्यवस्थित बनाउन काठमाण्डौँ महानगरपालिकाले जथाभावी पार्क गरेर राखेको सवारी साधन उठाउँदा लोड अनलोड गर्ने क्रममा सवारीमा क्षति भए जिम्मेवारी कसको?
यो मिरर फुट्या चाहिँ जिम्मेवारी हुँदैन नगरपालिका? सर, 3 दिन भयो, 4 दिन भयो।
कति भइदिएको हुन्छ? 3-4 दिन त के भयो?
हजुरले भनिदिनुहोस् न, हुन्छ हुँदैन? गाडीमा हाल्दाखेरि फुट्या होला नि त सर, होइन? होइन, मिरर त फुटिरहेको छ सर। यो मिरर फेरि महँगो खालको हो सर। होइन, नगरपालिका कमेन्ट गर्दा कम्प्लेन गर्दाखेरि केही हुन्छ कि सर भनेर?
एउटा सिसालाई तपाईँले कति
होइन, महँगै पर्छ, ओरिजिनल सिसा हो कि सर त्यो? कहीँ कम्प्लेन गर्दा मिल्छ भने केही छ भने भन्नुहोस् सर। हजुर, सबै बेहोर्नु पर्छ सर त्यो ओरिजिनल सिसा।
ठुलै ठुलै भइदियो त ठुलो हुन्थ्यो होला। यो सानोतिनोलाई के हो?
सिसै फुट्यो सर, शान्ति भन्नुहुन्छ है। अब यो ओरिजिनल सिसा हो फेरि, यो
निकाल
निकाल भयो भनेपछि महानगर जिम्मा भएन होइन सर यसमा?
बाटा राखेको मोटरसाइकल
बाटा राखेकै उठाउनु भयो, उठाउनु चाहिँ उठाएको त नो पार्किङै भनेर उठाएपछि त बसन्तपुर के गर्न संस्कार?
कहाँ राखेको
के गर्नु
के तिम्रो भन, तिम्रो भन्नु, त्यो सिसा फुट्यो के गर्ने?
अब आफै फेर्ने होला, के गर्ने?
आफै फेर्ने होला। अरू केही भन्नु छैन?
के भन्नु, यस्तै नेपाल हो।
केही भन्नु छ भने भन्नु। फुटेको छ, ओरिजिनल ग्लास हो नि त त्यो त।
हो, कम्प्लेन गर्नु मिलायो हुन्थ्यो है।
यो बसन्तपुरमा 3 दिन अगाडि मोटरसाइकल राखेको थियो र नो पार्किङबाट चाहिँ नि महानगरले उठाएको मोटरसाइकल यो। अनि उठाउँदाखेरि अगाडिको लुकिङ ग्लास फुटेको रहेछ र अगाडिको लुकिङ ग्लास फुटेको हामीलाई थाहा छैन भनेर केही जिम्मेवारी हुँदैन भनेर भन्ने कुरा गर्नुभयो। अब यो सही हो कि गलत हो कि अब लिएर आइसके पछाडि त्यो फुटेको सामानलाई जिम्मेवारी लिँदैन भनेपछि के भन्नुहुन्छ तपाईँहरू? कमेन्ट गर्नुहोस् है तपाईँहरू।